Welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा है। साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी घर जाँदैछौँ होइन।
हामी चाहिँ घर जाँदैछौँ।
एक्कासी छिटो छिटो गरेर जानुपर्ने बेला भयो, त्यतिकै जानु लागेको। मम्मी घरमा एक्लै हुनुहुन्छ नि त हाम्रो। अनि लु साथीहरू, हामी चाहिँ जान्छौँ होइन।
हेलो,
के भन्न चाहन्छु?
हामी चाहिँ
त्यसो गऱ्यो भने त अनि म त दिनु मन लागिहाल्छ नि त हौ, अनि रिस उठिहाल्छ नि फेरि। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ होइन। यसले वाक्कै लाउँछ केटाकेटी लिएर हिँड्नु नि यस्तो गाह्रो छ कि। हेर्नु न नि साथीहरू, चकचक चाहिँ यति बेसी छ कि अनि के गर्नु, चकचक यस्तो छ। हेर न लुगा तानेको फेरि। साथीहरू, राम्रो बनाएर लान्छु मेरो छोरा भन्ने त नसोच्दा पनि हुन्छ।
ल कति त सानो होइन।
अनि हामी चाहिँ अब अटो चाडेर
के भयो? के भयो?
साथीहरू, यस्तो त छ दिमाग। अनि त्यहाँनिर पैसा राखेको थियो, ल्याउनै बिर्सेछु। अनि पैसा नलिई त अनि कहाँ जानु? पैसा बिना त एक पाइला पनि हिँड्न सकिँदैन अहिले। दिमाग खराब हुन्छ घरिघरि त नि, हतार भएको माथि हतार हुन्छ। यो खोलिँदैन अब त्यस्तै। साथीहरू, मैले चाहिँ यो चप्पलहरू पनि साथीहरू यसो लिएर आए पनि सक्यो कि मैले। मेरो छोरा चाहिँ हेर्नु न मलाई पर्खिरहेछ। ब्याग चाहिँ किन बोकेको हौ अनि?
म बोक्छु यो त।
यो चाबी त हाल्नु पर्यो होला नि त।
दिनु चाबी।
हाम्रो चाहिँ गेटअप यस्तो छ ल। नानीको र मेरो सेम सेम भइरहेछ, जुत्ता मात्रै फाल्टै फाल्टै भइरहेको छ। म चाहिँ केही नलगाइ गएको, के लाउनु र घर जाँदा। घरमा बुढा भए पो राम्रै भएर जानु त होइन। अब कसैलाई चाहिँ बाइकको चाबी जस्तो लाग्यो कि क्या?
सबै हुन्छ, स्कुटरको चाबी हो।
स्कुटरको भन्नुहुन्छ कि गरेर स्ट्यान्ड जाने कति हो भाडा? लु भयो, 30 रुपियाँमा लग्छ। यसरी भाउ खोज्छ क्या साथीहरू, अटो रिक्सा सिटी होइन क्या।
300 रुपियाँ।
अनि मजाले पक्रिनु लाग्छ। चाहिँ हाम्रो बस थियो, अहिले चाहिँ ट्याक्सी छ। रातो भाले बस थियो, अहिले चाहिँ रातो भाले ट्याक्सी अब आइसकेको रहेछ कि। अनि हामी यसो चढेर जान्छौँ। अनि मेरो छोराले चाहिँ ऊ चाबी बोकेर हिँडेको छ, झुन्ड्याएर हिँडेको छ गाडीमा। डर होला नि त होइन, बाइक त अलिक कपाल सपाल मैले कपाल काटेको चाहिँ भिडियो बनाइदिइनँ कि, कपाल सपाल काटेर यता हेर कति ह्यान्डसम छ नि मेरो छोरा त, तर के गर्नु?
मेरो चकचक चाहिँ राम्रो छैन।
चकचक चाहिँ राम्रो छैन। ल ठिक छ त, चकचक फेकेको जिरो छ नि, जिरो एक वर्षमा चाहिँ राम्रो छ। कपाल काटिदिएको म अघि भिडियो बनाउनु पर्यो भनेको थिएँ कि, बनाउने मन लागेको क्या। फेरि मलाई गर्मी भएपछि मलाई यस्तो उयो हुन्छ कि अहिले पनि गर्मी भइरहेछ। अब फेरि साथीहरूलाई म के गर्छु कसो गर्छु भनेर रिस उठ्छ नि त, त्यही भएर म चाहिँ घर जाँदैछु अहिले। अब आज घर जाने, आज बस्छौँ अनि भोलि फर्किन्छु। मम्मीलाई आउनु भनेको मम्मी मान्नु भएन, के गर्नु। हामी चाहिँ मुक्ति चोक आइपुग्यौँ। अब स्ट्यान्ड पुगेपछि अर लाग्छ क्या, मान्छेहरू सबै चिनेको हुन्छ नि त, अनि अप्ठ्यारो लागिहाल्छ। हामी चाहिँ संसरे रोडतिर लाग्यौँ। हाम्रो चाहिँ संसरे खुस्नाबारी हुँदै उँभो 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 जानुपर्छ ल साथीहरू। हामी चाहिँ उयो संसरे रोडतिर लाग्यौँ।
हामी चाहिँ गाडी पर्खिरहेको छौँ। गाडी नै भर्खर गएर पुगेर म पुगेर फर्किँदै रहेछ कि, अनि हामी गाडी पर्खिरहेको छौँ ल। शुक्रबारबाट भर्खर हिँड्दैछ है।
साथीहरू, अनि ठ्याक्कै ट्याक्सी पर्खिरहेको थियौँ नि त हामीले, अनि त्यतिखेरै बुढाले फोन गर्नुभयो। अनि यसरी हामी चाहिँ बोलिरहेछौँ। अनि नानीलाई चाहिँ बाबा म के खानु भन्दै भनिरहेको थियो नि त। अनि त्यतिखेर चाहिँ अनि पानी खाऊ भनेको थियो, रिसाएर रिसाएर हैरान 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 लाग्यो। साथीहरू, मेरो छोरा चाहिँ यस्तै छ है।
के के भन्छ भन्छ। यो लेच दिनु न आन्टी, लेच। चिया पकाउनुहुन्छ? बेच्ने पनि हो? मलाई नि एक कप दिनु न ल, रङ कडा बनाएर चिनी कम्ती हालेर। साथीहरू, म चाहिँ चिया खान आँटेको, नानी चाहिँ लेच खाने अरे। जतै गए पनि चिया चाहिँ छोड्नु हुँदैन होइन? चिप्स दिनु न, उयो लेच।
मा रोडमा छिटो।
चिप्स दिनु, लेच दिनु न, अनि एक कप चिया पनि दिनु ल।
येलो कलरको।
येल्लो हो है, माथिको यो हो, यो येल्लो हो त?
येलो येलो।
लेल्लो।
येलो येलो।
यो त प्यारोट कलर होइन, कसरी लेल्लो भयो?
लेल्लो बारे त्यो पनि। साथीहरू, किनारै छोड्यो क्या मेरो छोराले चाहिँ।
गाडीमा खाने यो।
खै तिम्रो हाम्रो स्कुटर अनि?
स्कुटर चाहिँ राखिरहेछ।
स्कुटर राखेर अनि हामी चाहिँ गाडीमा जान आँटेको होइन?
होइन, तपाईँको साथीले स्कुटर दियो।
के भन्दै हुनुहुन्थ्यो अरे?
प्यारी दिदी भन्दै हुनुहुन्छ मेरो मम्मीले, प्यारी दिदी।
हल्का हालिदिनु न।
पलपली।
चिया मात्रै हो मैले चिनी कम खाने भनेको, अरू चाहिँ फेरि गुलियो खान्छु नि। नगर न, मेरो यहाँनिर अलिअलि भएको क्रिम सिरिम पनि सबै तिमीले नै अनि उयो गरिदिँदो रहेछ त।
अफ गर्नु।
मलाई थाहा थियो तिमीले यस्तो यस्तो गरेर के अनि यसरी सुँघिरहेको थियौ, यसरी सुँघिरहेको
के हो?
थियो तिमीले त्यो गरेर, अनि कर्णमा हात लगायो होइन, अनि त्यसपछि नाकमा ल्याएर सुँघ्यो।
के?
त्यो गाडी कसले ल्याएर हाल्यो त्यहाँ? यता बोलाहरूले त मार्छु हो।
को मामा हौ? म त चिन्दिनँ है। चिया पनि आइसक्यो मेरो चाहिँ। अन्त नि साथीहरू, बल्ल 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 आइपुग्यो गाडी।
यसरी नगर्नु न, बाहिरदेखि यस्तो गर्नुपर्छ।
अब एकछिन बस्छ, अनि त्यसपछि हामी फेरि फर्किनेछौँ। कुन गाडी अरे यो?
रातो भाले।
रातो भाले होइन? पहिले बस त के थियो हाम्रो?
बस थियो नि।
अहिले ट्याक्सी छ नि।
मेरो के पर्छ र नम्बर?
आशिष।
आशिष के पर्छ?
जे भन्दा पनि हुन्छ।
मामा पनि, बाबा पनि, म।
हामी चाहिँ बल्ल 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 हिँडेको साथीहरू जुत्ताहरूबाट। बल्ल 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 पर्खिँदा पर्खिँदा हामी चाहिँ शनिश्चरी आइपुग्यौँ।
मम्मी, चिप्स खोलिदिनु भन्छ।
सामसुङ राम्रै हुन्छ त। साथीहरू, हामी चाहिँ भर्खर शुक्रबार आइपुग्दैछौँ।
राति भइसक्यो।
कतिखेर घर पुग्नु?
यहाँ त राति भइसक्यो भन्नु नि।
यहाँ चाहिँ राति भइसक्यो अरे मेरो छोराले भनेको। अब चाहिँ हामी
हाम्रो गुरुजी हो, गाडी कुदाउनु नि हो गुरुजी हो।
भनेको अरे नि खोजेको तैँले नि खोजेको मलाई। यहाँ हेर्नु न साथीहरू, मलाई चाहिँ कुटेर कुटेर वाक्कै लाउँछ मेरो छोराले। को कसको छोरा छोरीले यस्तो गर्नुहुन्छ?
ए, मैले के गरेको छुइनँ, म त माया गर्दैछु।
मलाई त माया गर्दैन मलाई। खै मलाई माया गर।
ओ, म त यसरी माया गर्छु। म त त्यतिकै हानेको नाटक गरेको त।
यस्तो छ कि चकचके। लेज पनि खाइसक्यो, अब के खाने मैले?
घरमा गएर मासु।
साथीहरू भनिदेऊ त कति मासु अनुसारकै अरे के अरे मासु अनुसारकै ए घाँस अनुसार के हो भन्नै आएन हौ। मासु लबरले के भन्छ?
मासु त्यति घाँस।
मासु जति पिस घाँस त्यति नै भनेर भन्छ कि सबैहरू चाहिँ यसले चाहिँ मासु लबर भन्छ
मासु लबर। म त 1 किलो होइन 10 किलो खाइदिन्छु हौ।
अलिक बढी भएन र?
अलिकति कम गर्दाखेरि त मलाई रुच्दैन पो त, यति धेरै भए त खानु मिल्छ म त। मासु छैन भने त म खान्न केही न केही।
केही खाँदैनौ? अनि आमाले भरे मासु नै पकाउनु भएको थिएन भने चाहिँ
म भात खाइदिनँ।
किन अनि? म त खान्छु।
खानु।
गम गम कतिखेर घरमा गएर गम के गम भात खानु जस्तो भएको छ।
कत्रो ठुलो।
भन न भन।
ऊ त्यहाँ हेर्नु त सन देख्दैछ।
सन।
सक्नुपर्छ।
हामी कहाँ आइपुग्यौँ नानी?
घर आउनु आइपुग्यो घर।
हामी चाहिँ घर आइपुग्यौँ।
गाडी साडी छैन अब?
छैन,
आमाले हेरिराख्नु भएको रहेछ।
आमाले बाटो हेरिराखेको छ। पैसा नलानु, पैसा त बोक्नु पर्यो त। ल हिँड्न।
मम्मी,
हजुर।
कति पैसा दिनुभयो?
200।
200।
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ, फाइनल्ली घर आइपुग्यौँ। यहाँ हेर्नु न खुसी भएको घर आउनु पाउँदा त नानी पनि।
यो फुल के छ
के गरेको नानी त बाउला? हामी चाहिँ घर आइपुग्यौँ।
भन्नु न आमा, हेलो गाइज भनिदिनु।
के भन्नु?
हेलो गाइज भनिदिनु।
कसलाई? म जान्दैन त्यो गाडी।
गाई छ भने चाहिँ घर आइपुग्यो। अब के के पाएछ, कसो कसो भएको छ गर्छु ल कसलो गाडीमा आएर।
किन?
यी साथीहरू म चाहिँ आउने बित्तिकै सुँगुरको मासु पक्रेँ अनि अब पकाउँछु, खान्छौँ। यहाँ हेर्नु त सेतै छ र पनि दामी हुन्छ, गाउँको भनेको गाउँकै हो नि त। ल धेरै जिन जिन।
साथीहरू, अनि मैले चाहिँ मासु सासु काटकुट गरेर अनि पकाउनु पऱ्यो भनेर अनि
रेडी गरेर अनि उहाँनिर गयो नि त किचनभित्र। अनि किचनभित्र गएर अनि ग्यासहरू बालेँ, त्यसपछि कराई बसाएर अनि भिडियो गर्नु पऱ्यो भनेको त स्टोर फुल भन। अनि फेरि गएर अनि सब डिलिट गरेँ, सब डिलिट गर्दा पनि भएन क्या, स्टोरै फुल भन। अनि मैले चाहिँ त्यो भिडियोहरू, कुकिङ भिडियोहरू हाल्नु पाइनँ। अनि त्यसपछि हामीले चाहिँ खानासाना खाइवरी अनि पकाएर, मजाले पकाएर यस्तो दामी भएको थियो नि साथीहरू सुँगुरको मासु। अनि मजाले पहाडबाट ल्याउनु भएको रहेछ साग क्या, अनि यस्तो मिठो भएको थियो। हेर्नु न, बोसो पनि यत्रो यत्रो क्या। मलाई फेरि मासुहरू नि एकदम ठुल्ठुलो पिस मुखमा अट्टी नअट्टी गर्ने खानु मन लाग्छ नि त। अनि मजाले हेर्नु त कस्तो मजाले काट्दैछु मैले। अनि त्यसपछि हामीले चाहिँ पकाएर खाइवरी हामीले सुति पनि सक्यौँ। अनि सुतेर अनि साथीहरू अब यस्तै छ गाउँघर भनेको, एकदम रमाइलो हुन्छ क्या गाउँघर भनेको चाहिँ साथीहरू। सहरमा जति नै सहर खोजे पनि नि लास्टमा चाहिँ आउने भनेको गाउँ नै हो क्या। जे जस्तो चाडबाडमा पनि गाउँमै रमाइलो हुन्छ, बिहेबटुलमा पनि गाउँमै रमाइलो हुन्छ होइन। अनि जे जस्तो भए पनि सहर खोजे पनि गाउँघरै रमाइलो हुन्छ। धन्यवाद हजुरहरूलाई, thank you for watching.